Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक सहायक द्वितीय लिखित परीक्षाको ब्याङ्किङ सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। यो ब्याङ्किङबाट 25वटा सोधिएको क्वेसनको मैले जीके को लागि अर्को भिडियो अपलोड गरिसकेको छु, हेर्नुहोला। नेपाल राष्ट्र बैंक ऐन 2058 बमोजिम तल उल्लेखित कुन चाहिँ नेपाल राष्ट्र बैंकको उद्देश्य होइन? यसमा दिएको माथिको जुन तीनवटा छ एबीसी, ती सबै उद्देश्य हुन् र अर्को चाहिँ काम, कर्तव्य र अधिकार अन्तर्गत पर्दछ ब्याङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्नु। त्यही भएर यसको उत्तर रहेको छ डी, 1 को डी। त्यस्तै 2 नम्बरमा रहेको छ एनएफआरएस को पुरा रूप के हो? एनएफआरएस को पुरा रूप नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड हो। नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, 2 को ए। त्यस्तै वाणिज्य ब्याङ्कले आफ्नो कुल कर्जा लगानीको कति प्रतिशत रकम विपन्न वर्गमा लगानी गर्नुपर्दछ? यो मौद्रिक नीतिबाट प्रश्न रहेको थियो, यो चाहिँ 5% हुनुपर्दछ। 3 को डी। 4 नम्बर रहेको, 4 नम्बर रहेको छ नेपाल राष्ट्र ब्याङ्कमा कतिजना डेप्युटी गभर्नरहरू रहने व्यवस्था छ? 2 जना डेप्युटी गभर्नरहरू रहने व्यवस्था छ। नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत कतिवटा विभागहरू रहेका छन्? विभागहरू जम्मा 16वटा रहेका छन् नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत। 5 को बी रहेको छ उत्तर। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको हालको पुँजी लगभग कति छ? नेपाल राष्ट्र ब्याङ्कको हालको पुँजी लगभग 5 अर्ब रहेको छ। 6 को सी। नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्क बीच समन्वय कुन निकायले गर्दछ? अर्थ मन्त्रालयले गर्दछ। यसमध्ये अहिलेसम्मका सबै प्रश्नहरू मैले पहिले राखिसकेको थिएँ भिडियोहरूमा। अर्थ मन्त्रालयले गर्दछ। नेपाल राष्ट्र ब्याङ्कका कार्यमा तलमध्ये कुन समावेश हुँदैन? साख सिर्जना। साख सिर्जना गर्नु भनेको के हो भनेर मैले ल्याएको थिएँ अस्ति भिडियोमा, के अरे होइन। साख सिर्जना क्रेडिट क्रिएसन चाहिँ गर्दैन। क्रेडिट क्रिएसन चाहिँ ब्याङ्कहरूले गर्छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्छ क्रेडिट क्रिएसन। यो चाहिँ क्रेडिट क्रिएसनको बारेमा हेर्ने काम गर्छ नेपाल राष्ट्र ब्याङ्कले। त्यही भएर साख सिर्जना उत्तर हुन्छ हुँदैन भनेर। 8 नम्बर साख सिर्जना सी। इजाजत पत्र प्राप्त संस्थाले भाका नागेको अवधिको आधारमा सम्पूर्ण कर्जा सापटलाई कति किसिममा विभाजन गरिएको हुन्छ? यो प्रश्न कतिवटा भिडियोमा आइसकेको छ। 5वटामा विभाजन गरिएको हुन्छ, 5वटा। नेपाल राष्ट्र ब्याङ्कबाट ख वर्गको इजाजत प्राप्त वित्तीय संस्थाले तलमध्ये कुन कारोबार गर्न सक्दैन? ख वर्गमा विकास ब्याङ्क पर्छ। विकास ब्याङ्कले सुन चाँदी खरिद बिक्री गर्न पाउँदैन। आफ्नो चलअचल सम्पत्ति धितो राखी कर्जा लिन पाउँछ। नेपालभित्र रकम स्थानान्तरण सम्बन्धी कारोबार गर्न पाउँछ र राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिई प्रतीत पत्र र बी प्रेषणको कारोबार पनि गर्न पाउँछ, तर सुन चाँदी खरिद बिक्री गर्न पाउँदैन। ख वर्गको संस्था जुन विकास ब्याङ्क हुन्। त्यही भएर यसको उत्तर रहेको छ डी, सुन चाँदी खरिद बिक्री गर्न पाउँदैन। ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख आफ्नो कामको निम्ति को प्रति उत्तरदायी हुन्छ? यो पनि क्वेसन पहिले भिडियोमा बनाइसकेको छु मैले। सञ्चालक समितिप्रति हुन्छ, यो चाहिँ उत्तरदायी हुनुपर्छ सञ्चालक समितिप्रति। नेपाल राष्ट्र ब्याङ्कको डेप्युटी गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कको डेप्युटी गभर्नरको नियुक्ति पनि नेपाल सरकार मन्त्री परिषदले नै गर्दछ। यहाँ चाहिँ दिएकोमा कन्फ्युज नहुनु होला कि नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदले गर्छ, त्यही भएर नेपाल सरकार मन्त्री परिषद हुन्छ। यसको उत्तर पनि गभर्नरको पनि र डेप्युटी गभर्नरको पनि गर्छ। तर गभर्नर गर्दाखेरि चाहिँ जुन गभर्नर नियुक्ति गर्नका लागि जुन समिति गठन गरिएको हुन्छ 3 जनाको, अर्थमन्त्री जसमा अध्यक्ष हुन्छन्, त्यो समितिले दिन्छ हैन नामावली 3 जनाको। तर गभर्नरलाई चाहिँ डेप्युटी गभर्नरको लागि चाहिँ गभर्नरले 3 सिफारिस गर्छ नाउँ। जतिवटा खाली छ पद त्यसको दोब्बरमा सिफारिस गर्ने प्रचलन रहेको छ। नेपालमा कति प्रकारका ब्याङ्क तथा वित्तीय संस्थाहरू छन्? मलाई लाग्छ यो 4 प्रकार हुनुपर्ने हो। त्यही ख वर्ग, ग वर्ग र घ वर्ग, जुन क ख ग घ वर्ग छ त्यही वर्ग अनुसारको हुनुपर्ने हो ब्याङ्क तथा वित्तीय संस्था 4 किसिमको। नेपाल राष्ट्र ब्याङ्कले महिना समाप्त भएको कति दिनभित्र मासिक वासला तयार गरेर प्रकाशन गर्नुपर्दछ? 15 दिनभित्र। यो प्रश्नहरू सबै राखिसकेको हो। ब्याङ्किङको प्रश्नहरू त हजारवटा जुन राखेको थिएँ मैले भिडियोहरू, त्यो अन्तर्गत सबै प्रश्नहरू सोधिएको छ। त्यस्तै आर्थिक वर्ष 2074-75 को मौद्रिक नीति अनुसार लघुवित्त संस्थाले आफ्नो ग्राहकबाट अधिकतम कति प्रतिशत मात्र सेवा शुल्क लिन पाउने व्यवस्था गरिएको छ भनिएको छ। यसमा मलाई लाग्छ मैले मोनिटरी पोलिसी हेरेँ, त्यसमा मैले कहीँ भेटाउन सकिनँ। मैले पुरै त पढ्न सकेको छैन अहिले। त्यस 4% जति हुनुपर्ने हो जस्तो लागेको थियो, तर कन्फर्म गरौँ भनेको मौद्रिक नीतिमा मैले भेटिनँ। कसैलाई थाहा छ भने भनिदिनु होला। नेपाल राष्ट्र ब्याङ्कले औसत मौजदात आधार वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको अनिवार्य नगद मौजदात गणना गर्दछ। कहिले कहिले गणना गर्दछ भन्दैछ। मासिक हुनुपर्ने हो जस्तो लाग्छ मलाई। यसको पनि एन्सर कसैलाई थाहा छ भने भन्नुहोला। मनी चेन्जरको कारोबार गर्नको लागि इजाजत पत्र कुन निकायले प्रदान गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले प्रदान गर्दछ। स्विफ्टको पुरा रूप के हो? Society for world wide inter bank financial telecommunication रहेको छ स्विफ्टको पुरा रूप। यो पनि मैले कतिवटा भिडियोमा र यो त एकदमै इम्पोर्टेन्टै जस्तै हो। Society of world wide inter bank financial telecommunication हिजोको इक्जाममा पनि मैले त्यस अन्तर्गत आई भनेको के हो भनेर भनेको थिएँ। त्यस्तै विदेशमा रहेका नागरिकले कुन माध्यमबाट नेपाल पठाएको रकमलाई विप्रेषक कारोबार भनिन्छ? ब्याङ्किङ प्रणाली मार्फत मनी ट्रान्सफर भएको पैसालाई मात्र विप्रेषण भन्छ, हुन्डी मार्फत हुँदैन, गैर ब्याङ्किङ प्रणाली मार्फत पनि ट्रान्सफर भएको हुँदैन। मनी चेन्जरको परिभाषामा राष्ट्र ब्याङ्कले स्वीकृति दिएको विदेशी विनिमय कारोबारको इजाजत पत्र तलको कुन पर्दछ? माथिका सबै पर्दछन्। परिवर्त्य विदेशी मुद्रा खरिद कारोबारको लागि इजाजत पत्र प्राप्त गर्न कति वार्षिक शुल्क नेपाल राष्ट्र ब्याङ्कलाई बुझाउनु पर्दछ? 3000, भारतीयलाई 2000, परिवर्त्य विदेशीलाई 3000 अनि 5000 गरेर रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले कुन ऐन अन्तर्गत मनी चेन्जर विनियमावली जारी गरेको हो? विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कले मनी चेन्जर विनियमावली जारी गरेको हो। त्यस्तै 23 नम्बर प्रश्नको उत्तर मलाई चाहिँ आएन, 10 करोड हुनुपर्ने हो जस्तो लाग्छ प्रिन्सिपल कम्पनीको रूपमा। मौद्रिक नीति कुन निकायले जारी गर्दछ? नेपाल राष्ट्र ब्याङ्कले जारी गर्दछ। ब्याङ्क वित्तीय संस्था संयोजकमा लेखा परीक्षण समिति गठन हुन्छ। कसको संयोजकत्वमा भनेको छ? यसको उत्तर चाहिँ गैर कार्यकारी सञ्चालक हुन्छ। गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा लेखा परीक्षण समितिको गठन हुन्छ। हस् त, यही हो 25वटा क्वेसन। एक दुईवटा मैले जानिनँ, कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। नजानेका क्वेसनहरू यस्तै हुन् र यीमध्ये 20वटा क्वेसन, जुन 25वटा क्वेसन सोधिएको थियो त्यसमध्ये 20वटा क्वेसनको मैले बनाएको ब्याङ्किङ, हामीले बनाएको स्मार्ट जीकेको ब्याङ्किङकैमा थियो। धेरै खुसी लाग्यो पढ्यो, यस्तै पढ्दै हुन्थ्यो र तपाईँहरूको इक्जाम राम्रो भए हामीलाई चाहिँ एकदमै राम्रो आनन्द आउँथ्यो त्यो भन्ने साथै अरू भिडियोहरू बनाउने छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।